हिलो। ओइ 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 ओइ, हेलो एन्ड नमस्ते, welcome back to my channel, it's me Samar Baral. मेरो ब्याकग्राउन्डमा रोड हेर्न सक्नुहुन्छ है। आज म अफरोड हान्न नपाएर आत्तिएर होइन, म आज यहाँ अफरोडमा हाल्नलाई मेरो बाइक ड्युक लिएर आइसकेको छु भने हाम्रो साथमा हुनुहुन्छ हाम्रो कुशल बराल, एक्सपल्सको राइडर। के भन्दैन त, आजको राइड कस्तो होला?
आज हामी टक्क तारेभिर गएर आइन्छ एक लट अफरोडिङ। अब कस्तो हुन्छ बिचको बाटोमा हेर्दै जाउँ होला।
यसलाई चाहिँ हल्का रुवा लगाएको अवस्था छ गाइज। अनि त्यहाँपछि देख्न सक्नुहुन्छ ढ्यान ट्यान के कालो भयो नि, म ह्यान्डसम म्यान होइन। त्यही केटा ल सिधै गएर बाइकमा गएर भेटौँला। अनि त्यहाँपछि रोडको कन्डिसन अहिले नै हेर्नुहोस् यस्तो छ। आज फुल अफरोडिङ हान्ने हो दाजुभाइले। अनि त्यहाँपछि हाम्रो कति बज्यो अहिले? 5 बज्न लागिसक्यो, बेलुकाको 5 बज्न लागिसक्यो। हाम्रो यताउति काम भ्याएर हामी ठ्याक्कै यहाँबाट निस्किन लाग्यो। ल सिधै बाइकमा गएर भेटौँ है त। हामी तारेभिरतर्फ लागिसकेका छौँ। उतापट्टि बाटो ग्राभलले गरिरहेको थियो होइन, अहिलेको पालि चाहिँ कस्तो गरेको थाहा छैन। अनि त्यहाँपछि पानी पनि हल्का हल्का परिरहेको अवस्था छ। अनि त्यहाँपछि हाम्रो कुशललाई त चिलै हुन्छ, किनभने उसको बाइकै यस्तोमा चलाउने हो। मलाई चाहिँ हल्का अप्ठ्यारो हुनसक्छ, तर म पनि चिल पारामा चलाइदिन्छु। अनि त्यहाँपछि मेरो ग्लोभ्स हातमा देख्नु भएन होइन, मेरो ग्लोभ्सको कहानी म सुनाउँछु तपाईँलाई। मैले किने ग्लोभ्स, राम्रै ग्लोभ्स किनेको हो, नराम्रो होइन, खोस्टा खाले होइन, राम्रै किनेको। अनि त्यहाँपछि झारुकाउने सिजन थियो नि त अलि अगाडि त, ओहो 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 कुकुर ग्याङ, झारुकाउने सिजन थियो नि त। अनि त्यहाँपछि मम्मीले आएर झारुकाइदिनु भएछ। अनि एउटा ग्लोभ्स कता परेछ, एउटा ग्लोभ्स चाहिँ किनिहाल्छु। अब बुट चाहिँ मलाई गिफ्ट आएको हो एउटा दाइले अस्ति। अब हाम्रो त तपाईँहरूलाई त एउटा मेन कुरा भन्नै छ साथीहरू, एकदम स्पेसल दामी भ्लग आउँदैछ, सरप्राइज भ्लग होइन। यो पछाडि एउटा भ्लग आउँछ होला, अनि त्यहाँपछि सरप्राइज भ्लग आउँछ, यस्तो हरियो भ्लग आउँदैछ, तपाईँ वेट गर्नुहोस् होइन। समरकोमा यस्तो दामी भ्लग नै आउँछ भन्ने टाइपको भ्लग आउँदैछ, एकदम सरप्राइज भ्लग गाइज। अहिले नै म तपाईँलाई यो भ्लग खोलिहाल्नु भयो भने हजुरलाई म अहिले नै सङ्केत दिन्छु। अनि यस्तै यस्तै बाटोमा कुदाउन मन लाग्यो, यसलाई छेप्न पऱ्यो नि त। मजा मजा, पानीको सिजनमा यही यो चलाउन मजा। यो पनि रन्किरहेको जस्तो अगाडि ट्र्याक्टर ट्र्याक्टर। त्यही केटा छेप्दै छेप्दै जाँदै हो दाजुभाइ, अब चट्ट रमाइलो गर्दै। भिजेछ भिजेछ भिजेछ, यो चाहिँ भिजेछ। ल जर्मन सेफर्ड, जर्मन सेफर्ड दामी रहेछ यार, बबाल यार। अब यसलाई भेट्टाम अनि यो भिजेको देखाउँछु म। मजा मजा। यो चाहिँ ओए मासाले मलाई ओभरटेक हान्न देऊ न। ल यो चाहिँ यति भिजेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यसले मलाई अगाडि अगाडि सर्नै देखाइन क्या भिजाउँछ भनेर। तर ढुक्क हो ढुक्क। अब यहाँबाट चाहिँ मेन अफरोड स्टार्ट हो हाम्रो तारेभिर जानेतिर त चाहिँ होइन, मजा हुन्छ। आहा, अब यहाँबाट चाहिँ मेन स्टार्ट अब यहाँबाट हो के हाम्रो अफरोड चाहिँ। तर ढुक्क भएर हानिदिने हो चिलपारामा। उठी उठी हानिदिनुपर्छ आज, सिक्न पऱ्यो नि त, कति बसेर मात्र चलाउने होइन। अस्तिको डट ट्याग हेरेदेखि त जोसै छुट्टै छ दादाको। फेरि यहाँ चाहिँ कता गयो त्यसलाई अगाडि लाउनु होइन, म मात्र एक्लै के हिँड्ने। ल हल्का अगाडि गएर अगाडि लाऊँ त्यसलाई। बाटो हेर्न सक्नुहुन्छ, बहुत मजा मजा मजाको बाटो हो। कुशललाई छेप्ने भनेको अगाडि गइहाल्यो यार। आइज आइज बबाल कुसे बबाल, मजा। मलाई चाहिँ यस्तो बाटो हरि मनपर्छ होइन, कुदाउनलाई चाहिँ स्पेसल्ली मजा हुन्छ नि होइन केटा। फुल जोस फुल जोस चाहिन्छ नि त यस्तो बाटोमा। के के हो र, आमामामा, धेरै नलित्रिम धेरै नलित्रिम, हरिपारामा हानिदिउँ यो त। आइज आइज बाटो बबाल बाटो बबाल। उहु कुशलले नि हरिप ताने यार। ऱ्याम स्याम हानिदिने आज त फेरि, त्यस्तो जोसमा हो म त। यताबाट भ्यू हेर्नु, ओए दामी। ल डाँडा र पखाल लिएर केटा हो, खेतीपाती भनेको यो हो मजा। को कोले धान रोप्नु भयो कमेन्ट गर्नु होला। आया कुसे कहाँ पुगिसक्यो? आहा सही हो। यता चाहिँ केटा हो बाटो चाहिँ ट्याक्क ग्राभेलिङ गर्नलाई चाहिँ ठ्याक्क छुट्याइरह।
मजा। ल यहाँ कुदाइदे कुदाइदे, दामी दामी, ये बा दामी ऱ्याम भन्दै यार, दामी गुजा दामी, अझै दियो। सही हो सही हो, जोस युवा जोस हो भन्थ्यो कसले हो कहाँ हो, एउटा भाइरल रिल थियो नि यो, एउटा युवा जोस। ए भिटेनको ऱ्यापमा, भिटेनको ऱ्यापमा हो। अह अह सही हो सही हो। ल ओए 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 ओए, यो ढुङ्गा चाहिँ यस्तो टाइपको हो क्या। ओए ओए ओए, हरिम चिल्लो डाँडो देखिएको है। ल हेर्न सक्नुहुन्छ केटा हो, यहाँ पानीमा हालिदिउँ। दामी दामी दामी, सही हो केटा। अहिले चाहिँ हामी हल्का सुस्तो कुदाइरहेको अवस्था छ। अनि त्यहाँपछि कुशललाई मैले एउटा कुरा रिक्वेस्ट गर्छु होइन, के अरे यहाँबाट उता उसमा निक्लिन मिल्छ अरे के, यहाँबाट कहाँ भन्थ्यो यार, कता हो निस्किन मिल्छ क्या, हरिम ठाउँमा हाइवे निस्किन मिल्छ, बाटो चाहिँ फुल अफरोड छ अरे होइन। त्यो ठाउँमा कुशलले जाम न भन्छु, मान्यो भनेर समयले नि हेर्नु पऱ्यो, फेरि समय पनि आज रात परिसकेको अवस्था छ होइन साथीहरू। हेरौँ तारेभिर चाहिँ हामी फिक्स हो, तर मलाई चाहिँ मन चाहिँ आज चाहिँ उस छ कि यो पालि नभए नि नेक्स्ट टाइम चाहिँ म गर्छु त्यो राइड। फेरि यहाँबाट कुमिन्टे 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 निस्किन्छ अरे क्या यहाँबाट। अनि त्यहाँपछि त्यो कुमिन्टे जाने बाटो हाल्न मन लाग्यो कि मलाई एकपालि चाहिँ। यो भ्लगमा भएन भने पनि अर्को भ्लगमा चाहिँ म जसै समेट्छु केटाहरू, ढुक्क हुनुहोस् त्यो चाहिँ। ल कुदाइ नि हुन्थ्यो नि यसले। साथी कुदाइदे कुदाइदे, जोस जोस, अब बल्ल जोसबाट। ओए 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 के छ, ब्रेक हानिदिन्छ त यार। डाँडा यो चाहिँ गाडी हिँडी हिँडी नि उस भइसकेछ कि, गिटीमा नचिप्लिने भइसक्यो रहेछ क्या टायर, गाडी हिँडी हिँडी पुरै सेट भइसक्यो रहेछ क्या। हरिभरि डाँडा र पाखा लेखको भाका म घुम्न आएको। ओए उहु जाने कता जाने कता जाने कता। दाइ यो बाटो पिच भइसकेपछि त हरिप हुन्छ होला यार, यतातिर पर्यटनहरू नि अझै बेसी बढ्छ होला हौ। तर यार पहिला आउँदा यो बाटो अलि अल्गो थियो जस्तो लाग्यो यार। पहिला हामी यहाँ तेल भ्याइएर हाम्रो बाइकमा आउँदा त्यो घरमा गएर मागेर होइन, के अरे उसके पाइप मागेर अनि मेरो बाइकबाट मेरो साथीको तेल भ्याइएको थियो के, अनि त्यो उस गरेर हालेर अनि गएको। ओइ बाटो त हरिप छ त यहाँ त। अँ दामी यार। ए यस्तोमा निस्किन्छ कि केटा हो। कुशलले चाहिँ दामी कुदायो। ल एक रट्टा हानिदिउँ, दामी ऱ्याम्प रहेछ यार, ऱ्याम्प। यता त त्यो के अरे आफ्ना उसमा के पानी ला रहेछन् क्या हो केटा हो, के अरे पानी लाउन बनाएको आँटो जसरी लाखन् के खेतमा के खेतमा। अब असारको महिना नि त यस्तोमा हो क्या, तर देख्दा चाहिँ हरिप लाउँछ। यी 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 यसको टायर नि चिप्लिसक्यो, मेरो नि चिप्लिसक्यो कि। ऊ यस्तोमा चाहिँ हो क्या चिप्लिने। ल भैँसी लडियो है माया भिरबाट हेर। ओए डच्किँदो रहेछ यार, दच्किँदो रहेछ, दच्किँदो रहेछ केटा। ओए ओए यसले त मार्न खोज्यो त कुशललाई। ए बा कुसे त गयो, म कसरी जाने हो? ओए ओए कुसे ओए मार्न खोज्छ त यसले। ह रोकै झरेर हान्छु यार।
हेर्न लौ। ह ह ए बा, यही बेला बाइक नि गड्यो कि सेट भयो कि। ह उयो हान्छ क्या हो? डरायो डरायो धन्न ए भगवान्। ओ धपान भैँसीलाई मलाई त टेरेन यार। होइन काली ब ममा हो हेर मैतिर जा जा। केटा रात पर्न लागिसक्यो यार, झ्याउकिरी गराइसक्यो। ह जा हो ल गयो गयो गयो, यति होसी कुदाउन पाइन्छ ल, सही हो ल। ल साथीहरू त्यहाँ झर्ना सर्नामा गएर हामी आइसकेको अवस्था छ। यहाँ चाहिँ कस्तो हिलो, ओइ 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 डेन्जर हिलो रहेछ यार, ए गहिरो रहेछ यार, छल्लै हाल्दै मुला कुशललाई छेप्छ भन्दा आफै म बिचक भएको अवस्था छ साथीहरू। यताको बाटो पनि खनेर होइन, टक्क ग्राभेलिङ गर्न लगाएर रहेछ। ल ठिक छ, पुरै नाला सालाको सब रेडी भइसकिरहेछ होइन। यता त पानी नै पानी जमेको बाटो रहेछ क्या। ल मजा मजा, यही हो नि त मजा। ए बा यता त नाला हेर्नु त केटा हो ठेलिएर। ओइ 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 कहाँ हालिदिएँ मैले?
बाटो त झुर होला जस्तो छ।
जान अगाडि गएर मेरो भिडियो खिच्दैन, अगाडि गएर भिडियो खिच्दैन, म हाल्छु बाइक। होइन कि म तेरो मोबाइल त राम्रो आउन्न र। ल तँ जा पहिला, जताबाट हाले नि हुन्छ। ए ल ल ल ल ल ल ठिक छ ल ल। ओइ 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 केटा नकुदा क्या हो हो कि नै? अल्ट्रा वाइड पानी बिच साइड हालिदिन्छु। ओए दामी घुमेको भैँसी। अब कुशल आओस्। हेलो ए केटा बाइकको हालत म देखाउँछु यार, बाइकको हालत र क्या केटा यहाँ देखाउँछु, त्यहाँ हिलामा परेपछि त ए बा। ल हेर केटा बाइकको हालत के हो, डुक भएर एडभेन्चर गर्नुहुन्न भन्ने कोही छैन हौ, मेरो अगाडि हुन्छ कि कसम। ढुक्क हो, चिल हो, ग्यारेजमा पैसा तिर्ने हिँड्ने होइन। हेर बाइकको हालत देखाउँछु। ए बा यसको कपडा यहाँ हेर्न सक्नुहुन्छ पहिला होइन, खेत रोपेर आए जस्तो छ बाइक पनि। बाइकलाई बल्ल आज हाम्रो दुईजनाको बाइकलाई असारे पन्ध्र लागेको अवस्था छ गाइज, हो कि होइन भन्ने त?
एकदम गाई बाइक अब भैँसीले के गर्छ
असारेको 15 ल केटा, असारे 15 बाइकलाई लगाइसकेको अवस्था छ भने हाम्रो यहाँ सानो खोला रहेछ। ए खोला भन्ने के भन्ने, ल जा।
बाटो यहाँ धोरो जानुपर्छ यहाँ बाइक।
हँ धोरो जाने किन
सर्भिसिङ हालेर पुरै धोरो लिएर आएको
हिजो सर्भिसिङ या ढुक्क हो चिलो। ल जाम।
होइन, धोरो लिएर आएको बाइक हो के
ओ यताबाट कहाँ पुगिन्छ?
थाहै होइन कि।
ल जाम, धेरै उता नजाम न त। मेरो स्ट्यान्ड पनि लुज भइरहेछ कि, त्यही भएर हल्का हल्का उसको प्रब्लम देखा कि स्टार्ट हान्न। असारेको 15 दही चिउरा खा। ओए यो भैँसीले त हेर्छ त भाइ। ए बा हो हो ओए ओए हेर्नु ओए, अलि यता ल्याउँछु। ओए मार्ने आएको हो कि भैँसीहरू त डराएको होइन कि कुसे? ए बा ओए ओए केटा हो। हँ रोक त भैँसी रोकेर भैँसीलाई हानौँ पहिला।
यता हान
रोकै रोक मेरो नि होइन, उता जानु पऱ्यो नि त, हामी उता जानु पऱ्यो नि त।
अघि भैँसीले यता धपाउँ
ए पहिला ढुङ्गा चाहियो तँलाई? ओ भैँसीले उता गयो रोकिन। ए बा
रोक्ने उता गएपछि त्यो सम्ममा गएर बाइकमा सम्म कुट्लातिर हिजो खसेरीहरूको माछा
हे यहाँ लाने बाइक यहाँ तल लाने, लास्टै रमाइलो हुन्छ, लैजाऊँ न, आइज न कसम के। हँ लैजाऊँ न साथी प्लिज।
म त लाँदैन यस्तो रिस्की
दामी मजा हुन्छ के, लैजाऊँ न, निकालिन्छ कि कसम दुईजनाले ढुक्क।
म त लाग्दिनँ।
यताडो के कुसे, त्यताडो सोचिस् क्या, यताडो बाटै ह त यार। प्लिज के यार, प्लिज प्लिज न दाइ यार। यो कस्तो कस्तोमा जान्छ नि दाइ।
तँ लैजा त नि।
म एक्लै त किन हाल्ने, डुब्यो भने दुईजना डुबाउँ न। प्लिज के दाइ यार, यति हालौँ न दाइ। मासाले दाइ भनिपासो।
मारिया काला
मान्दैन यार, म उ त्यहाँ तल पुगेर आउँछु। कुसे आइज नि त, ऊ त्यहाँ अगाडि जा त, म हाल्छु। कुसे कुसे हेरे, दुइटा ढुङ्गा फाल्दै म हालिदिन्छु। म हेर्छु है केटा पहिला। अँ, म हालिदिन्छु। मलाई रहर डेन्जर जोस आयो के आज। अँ, त्यो ढुङ्गा फाल्दै बाटो कस्तो हेर त, गर्दैन र केटा हो यहाँ यतिमा त। यो ढुङ्गा हटाउनु त सकिन्न है। ए यो नि फालिदिउँ, फेरि फालिदिउँ होइन केटा हो, ढुक्क हालिदिने यो। ओए यहाँ त लास्टै रहेछ यार चिप्लो, जान्न र ढुक्क हो कुसे। ओए मुला यहाँ त ध्वस्तै छ त।
सोतेर हाल फेरि अहिले उक्लेर अहिले पानी परेछ।
ढुक्क ढुक्क ऊ त्यहाँ तलसम्म लैजान्छु, कस्तो हुँदो रहेछ हेरौँ न आज। र केटा हो, मैले योबाट हालिदिने भएँ, एक फेरि विचार गरौँ। म अगाडि गएर भिडियो खिच्दैन, अगाडिबाट नि फुटेज हाल्नु पऱ्यो होइन। जय श्रीराम। किन हो मेरो मुटु तेज भएको? आया यहाँ त फर्काउँछु पहिला, सिधै हाल्दिनँ, बाइक सिधै बनाएर हाल्छु कि त्यहाँ अलि अप्ठ्यारो जस्तो छ। ओए ओए के हो र? ओए उसै मेरो बुद्धि है, पानी नपरेका भए पो फर्किन्थ्यो त नि, त्यहीँ हालिदिएको। जय श्रीराम। ऊ केटा ल हाल्दैछु अब म, र नै हालिदिन्छु क्या म, लङ भिडियो भए पनि र मन पराउनेहरूले मन पराउँछ नि त। ओए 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 जा जा समर। ओए ओए पछाडिको ब्रेक आयो आयो। ओए खुट्टा टेकेर भए पनि झराले ल यता हल्का बनातिर। ओए ए ए ए ओए डेन्जर चिप्लो रहेछ, डर लाग्यो मलाई त। थोरै अगाडि लैजान्छु, थोरै अगाडि ब्रेक नहानिकन यता। ओहो पछाडिको त लित्री छ त पुरै। यहाँ मान्छेहरू उस गर्न आउने होला नि, मैले हालिदिएँ भाइ। उक्लिनु त उक्लेला नि होइन, के के हो र केटा हो। ल थोरै अगाडि जाऊँ। यहाँ त तल चाहिँ ठाडै उकालो छ जस्तो छ, नजाऊँ है। यहाँ त तल चाहिँ पुरै चिप्लो र ए मेरो बाइक उक्लिन गाह्रो हुन्छ केटा हो यार, यस्तो भयो यार। यहाँ र न उस ग्रिप छैन नि त, त्यही ल यहाँसम्म हाल्छु। थोरै तलबाट घुम्छु एक, होइन जान्न यार तल, थोरै माथि ल्याउँछु, थोरै माथि ल्याउँछु। धेरै धेरै त कुदाउँदिनँ म, फेरि जोस जोसमा फेरि होस खोलाउनु त भएन। थोरै यता चाहिँ जान्छु म, यता चाहिँ जान सक्ने ठाउँमा खिच्दैन भिडियो, यता चाहिँ जान्छु। हो यता पनि यस्तै रहेछ यार। माथि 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 सैलुङ। सेट सेट भइगयो नि त अब, सेट। अब चाहिँ यहाँ भन, अब चाहिँ धकेल्न बोलाउनु पर्छ। आइज न साथी धकेल्न।
हेर्नु गाइस, यस्तो बाइक फसेको छ अब यहाँ है, चट्ट लगाएर अहिले कसरी निकाल्छ भन्ने मात्रै हो। मस्त फसेको छ, धकेलिरहेको छ।
उकाल्छु। आ जा जा, क्यारे उकाल्ने हो त नि यार, ल्याउनु त हालिदियो त। पछाडिको चक्का घुमेको देखाइन आइज। ओ यता तल के, तल के। ओए।
मैले मेरो कपडा ध्वस्त भयो।
ए साथी यार, सरी यार, वासिङ मेसिन छ त, ल खिचाउँ न एउटा फोटो। उयो त धेरै सुतो, धेरै सुतो साला कसरी।
हेर्नु है, यस्तो बाइक धकेल्दा धकेल्दा यस्तो
ल भन अब।
भर्खसी धोरो लहराएको प्यान्ट यसको बाइक धकेल्दा धकेल्दा यस्तो भइसक्यो गाइज, हालत हेर्नु।
यो त कसरी फर्क्यो?
यसले त मलाई एउटा नयाँ सर्ट प्यान्ट पुरै सर्लक्कै निकाल किनिदिन पर्ने हो गाइज। अब के गर्छ हेरौँ है। ल।
ल साथीहरू, हामीले चाहिँ त्यहाँ खोलामा हालेर इन्जोय गऱ्यौँ एकैछिन होइन, भन्न पाखामा हालेर भैँसीहरू जान पनि डरेर चाहिँ बाइक देखेर गइदियो हुन्थ्यो। अनि यो खोलामा हल्का यसलाई चाहिँ उस गर्दैछ, तर यसलाई नि हल्का गाह्रो नि भयो। मेरो जिग्री साथी हो नि त, यति गर्नु पऱ्यो साथीलाई। त्यही केटा पानी परिरहेको अवस्था भयो। अब हामी यहाँबाट छिटो छिटो निस्किन्छौँ। बवाल रमाइलो भयो आजको राइड चाहिँ, त्यही हो, सही हो, दामी दामी दामी। पानी परिसक्यो केटा हो, देख्न सक्नुहुन्छ आकाशबाट। अनि म चाहिँ कुशललाई अगाडि लाउँछु, म चाहिँ पछि पछि जान्छु होइन, यसलाई चाहिँ अगाडि लाउनु पऱ्यो। यसको राइडिङ स्किल चाहिँ पहिलाकोदेखि बबाल। ए मेरो बाइक नाचेको यार, यसको बाइक सन्चै हिँड्यो हो, मेरो बाइक नाचेको यार। अनि त्यहाँपछि अलि ठुलै पानी पऱ्यो भने भ्लग एन्डिङ हान्छु केटा हो होइन। आज चाहिँ त्यही हो, आज चाहिँ यस्तै राइड भयो, हजुरहरूलाई मजा नै लाग्यो भन्ने आश लाउँछ मलाई चाहिँ होइन। त्यही हो, भिडियो मन पऱ्यो like comment subscribe and share गर्नु नबिर्सिनु होला। अनि त्यहाँपछि पर्सनली भन्नुपर्दा मजा चाहिँ मलाई चाहिँ अफ रोडै लाउँछ होइन। अनि त्यहाँपछि मैले भनि नै सकेँ अगाडि नै, एकदम ठुलो सरप्राइज भ्लग आउँदैछ होइन। हजुरहरूलाई त्यो सरप्राइज भ्लग कुरा पनि निराशा नहुने टाइपको भ्लग आउँदैछ केटा हो होइन, एकदम मजा हुँदैवाला छ। यो चाहिँ अहिले मैले कुदाएको हिलो हो, अहिले चाहिँ बिस्तारै जान्छु। ए बा ए बा ए बा, बुट लगाएको फाइदा यही हो क्या साथीहरू, झ्याम जुम हालिदिने क्या, मतलबै छैन नि त। यो हुन्छ यो होला, बुच्ची खुट्टा काट्ला भन्ने डरै छैन क्या, झ्यामझुम हालिदियो होइन, खुट्टा टेक्नु पऱ्यो भने झ्यामझुम टेकिदियो क्या, ला भन्नु पर्दैन क्या, त्यही हो। ल
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway.
ल हाम्रो राइडरहरू ride गरेर आएर।
I should have seen it coming.
जानभन्दा अगाडि चाहिँ हाम्रो विराज भाइकोमा बाइक धुने कार्यक्रम छ हाम्रो, किनभने यसलाई नि दाइले मार्छ नि यस्तो हालतमा बाइक लिएर गयो भने। अनि यतापट्टि देखेको थियो बाइकको हालत, यतापट्टि तपाईँले आउने बित्तिकै पानी हालेको हो। अनि त्यहाँपछि ल अब चाहिँ मलाई पनि मार्छन् घर, यस्तो खेत जोती लगाएर बाइक लिएर आइस भनेर। त्यही हो, thank you so much for watching this video. Video मन पऱ्यो like comment subscribe and share गर्नु नबिर्सिनु होला। यहीँ हुन्छ भ्लग एन्डिङ, bye.
The years left in the dust. But after all the lessons